नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 113औं भिडियोमा यहाँहरूलाई स्वागत छ। सदा जस्तै आजको यो भिडियोमा पनि यहाँहरूले 112औं भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूमा आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। ढिलो नगरिकन लागौँ कमेन्ट सेक्सनतिर। पहिलो कमेन्ट लिएको छु कमल खरेलजीको। सर, यो एचआरएलले back to back financial report राम्रो निकाल्दा पनि किन ट्रेन्ड समाउन सकिराखेको छैन? अरू कम्पनीहरूले आइपिओ पछि खस्केको रिपोर्ट निकाल्छ, यसले 100% ग्रोथमा गइराखेको छ र पनि प्राइस अप किन हुन सकेन भनेर सोध्नु भएको छ। अब अहिले आइपिओको डिस्ट्रिब्युसनहरू चलिराखेको अवस्था हो होइन, अनि चरम बेरिसमा आएको आइपिओ हो। यसले आफ्नो ओरिजिनल प्राइस अनुसार अझै पनि जुन ट्रेन्ड अनुसार हुन्छ नि, बुलिसमा आएको भए लगभग एनआरआइसीको प्राइससँग मिल्दोजुल्दोमा जान्थ्यो होला। चरम बेरिसमा आएको हुनाले अपेक्षित नबढेको एउटा रिजन त्यो हो। अर्को प्राइस डिस्काउन्ट एभ्रिथिङलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ, किनकि मूल्यमा धेरै कुरा देखिन्छ। त्यो भनेको चाहिँ यदि तपाईँ बाई गर्ने मेन्टालिटीमै हुन्छ भने क्लियर कट यो एउटा ट्रेन्ड लाइनमा बजार अहिले झरिराखेको छ। यो ट्रेन्ड लाइनको ब्रेकआउटले तपाईँको लागि बाई सिग्नल हो हैन। सेलरहरू यदि हुनुहुन्छ भने सेलिङको लागि अर्को एउटा अपर्च्युनिटीको लागि वेटिङ गर्नु पर्ने देखिन्छ। यही दुईटा स्ट्राटेजीलाई आधार बनाएर जानुपर्ने हुन्छ है। लार्ज क्याप कम्पनी हो, चरम बेरिसमा आएको हो, त्यो हिसाबले कतिपय फन्डामेन्टलका कुरा सजिलै टेक्निकलमा देखिन टाइम पनि लाग्छ। सिटी होटेलको के हुन्छ हेरिदिनु न भनेर सोध्नु भएको छ। यहाँको प्रश्नलाई मैले यो क्लास नेपालबाट कमेन्ट आएको छ, सिटी होटेलको टेक्निकल एनालिसिस गरिदिनु भनेर तपाईँले सोध्नुभएको भनेर मैले बुझेर यसको उत्तर दिँदैछु। एउटा लङ्गर टाइम फ्रेममा एउटा सिमेट्रिकल प्याटर्न बनेको छ होइन, यो एउटा सिमेट्रिकल प्याटर्न छ, माथिबाट यताबाट तलतिरबाट पनि एउटा प्याटर्न छ। लोअर टाइम फ्रेममा पनि अर्को एउटा ट्रेन्ड लाइन, महत्त्वपूर्ण ट्रेन्ड लाइनको चाहिँ ब्रेक भएको छ। लगभग डबल बटम पनि लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो डबल बटम पनि हो। डबल बटम पछिको एउटा स्पष्ट ब्रेकआउट भएको देख्न सकिन्छ। डेफिनेटली योभन्दा माथिको ट्रेन्ड लाइनसम्म टार्गेट राखेर बाइङको लागि एउटा अपर्च्युनिटी चाहिँ लगानीकर्ताले पाए कि जस्तो टेक्निकल्ली चाहिँ देखिन्छ है। क्रिएटर माइन्डबाट कमेन्ट आएको छ, मैले जेबिएलबी 30 किता सेलमा राखेको तर 26 किता मात्रै सेल भयो, अब मसँग 4 किता मात्रै बाँकी छ, त्यो पार्सियल्ली सेल नगर्न कसरी मिल्छ प्लिज भनेर सोध्नु भएको छ। पहिला चाहिँ अल अर नन भन्ने एउटा अप्सन थियो, त्यसको अर्थ मसँग भएको सबै किता लाने भए लैजाऊ नत्र नलैजाऊ भन्ने थियो होइन। अब अहिले त्यो अप्सन छैन, त्यो भएपछि स्प्लिट भएर बस्छ के। यो एउटा प्रणालीगत समस्या हो। यसको उपाय भनेको अब 4 किता तपाईँको त्यहीँ रहने भयो, कि त अब किता थपेर फेरि पनि बेच्नु होला, त्यसरी बेच्दा पनि सबै नजान सक्छ होइन। कि त भने अब अर्डर राख्दैखेरि मैले यतिमा अर्डर राख्दा चाहिँ यो सबै जान्छ भनेर त्यो बाइङमा भएको रेसियोलाई हेरेर तपाईँले अर्डर राखिदिनु पर्यो, त्यही नै हो तरिका। कि त अब त्यो 4 कितालाई अडलटमा राखेर त्यसलाई सामाजिक सञ्जालमा प्रचार गरेर तपाईँले बेच्न पनि सक्नुहुन्छ। एक्सप्लोर वाइजबाट कमेन्ट आएको छ, एसएचइएल सेल सिङ्गटी हाइड्रो पावरले अल टाइम लो लगाएर थामिएको छ, लार्ज रेड क्यान्डल सहित, यसले के सङ्केत गर्छ भनेर सोध्नु भएको छ। एसएचइएलको चार्टको बारेमा सोध्नु भएको छ। थामिएको सङ्केत डेफिनेटली हो नै, र बजारले चाहिँ एउटा अबको दिनमा यो एउटालाई रिटेस्ट गर्न, जुन अहिले रातो क्यान्डल बन्या देख्नुहुन्छ, त्यो चाहिँ रिटेस्ट गर्न 151सम्म आउन सक्छ, नत्र भने यो चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट जोनबाट बाइङ सुरु भएको भन्ने हिसाबले बुझियो भने मेरो बुझाइमा यो गलत चाहिँ हुँदैन।
अर्को कमेन्ट छ आयुष कटवालबाट, मैले एनसिसिबीको सेयर आरएस 445मा बाई गर्दा प्लस राइट सेयर भर्दा टोटल इन्भेस्टमेन्ट 11 लाखको गरेको थिएँ र एनसिसिबी केबिएल मर्ज भएपछि मेरो टोटल इन्भेस्टमेन्ट पोर्टफोलियोमा धेरैले कम देखाएको छ र लस हुनुपर्ने ठाउँमा प्रोफिट देखाएको छ। डब्लुएसिसी रेट 100 देखाएको छ मेरो सेयरमा, यो के भएको हो भन्नुभएको छ। यदि कुनै पनि कम्पनीको मर्जमा गएको छ भने त्यो 100 नै देखाउँछ, त्यसलाई तपाईँले एडिट गरेर आफ्नो कस्ट प्राइस 445 नै राख्नुभयो भने त्यो लस, त्यो तपाईँले क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन है। यो कुरा चाहिँ बरु अहिले नै गर्नुहोला। हर्क जिएमबाट कमेन्ट आएको छ, एसएलबिबिएलको बोनस किन अझै एकाउन्टमा आउँदैन, के हामीबाट कुनै प्रोसेसमा गर्नुपर्ने हो भनेर भन्नुभएको छ। प्रोसेसमा केही पनि गर्नु पर्दैन, यो सायद मर्जको प्रोसेसको कारणले गर्दा रोक्का भएको स्टक्स पनि हो, अहिलेलाई वेटिङ गर्नुको विकल्प छैन है। सर, सिपन इक्विटी गर्दा सेक्टरको टप वालामा गर्दा राम्रो कि मिडियममा, अनि सेक्टर सेलेक्ट गर्दा अबको ग्रोइङ सेक्टर कुन हुन सक्छ भनेर कसरी थाहा पाउने भनेर सोध्नु भएको छ। प्राय ग्रोथ स्टक्सहरू चाहिँ लो क्यापलाई चाहिँ ग्रोथ स्टक मानिन्छ। ग्रोथ स्टक जस्तो इन्भेस्टमेन्टको दुईटा प्रिन्सिपल हुन्छ, एउटा भ्यालु इन्भेस्टिङ, त्यो भनेको अन्डर भ्यालु हेर्ने, पिई कम भएको हेर्ने, पिबी कम भएको हेर्ने, ग्राम नम्बर अनुसार अन्डर भ्यालु भएको हेर्ने हैन। अनि अर्को तरिकाले चाहिँ ग्रोथ स्टक भन्न साथ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि भविष्यमा यो राम्रो हुन सक्छ भन्ने एङ्गल के, त्यो भनेको चाहिँ जस्तै भविष्यमा यसको बिजनेस अझै बढ्नु छ, अहिलेको प्राइसमा किन्दा पनि भोलिका दिनमा यसको प्राइस अझै बढ्न सक्ने सम्भावना छ। जस्तै कतिपय लो क्याप कम्पनीहरू हैन, अथवा भनौँ ट्रेडरको लागि ट्रेडर फ्रेन्डली स्टक्सहरू चाहिँ भविष्यमा तिनको बिजनेस विस्तार हुने, इपिएस बढ्ने अझै ठाउँ रहेको, लगातार रूपमा इपिएसको ग्रोथ चाहिँ हुन सक्ने सम्भावना यदि कतै देख्नुहुन्छ भने त्यो चाहिँ के भयो त, ग्रोथ स्टक भयो। अब तर मेरो पर्सपेक्टिभमा चाहिँ सिपन इक्विटी भनेको तपाईँले डाइभर्सिफाइड गरेर एउटा चाहिँ अन्डर भ्यालुमा गर्नुपर्छ, अर्को चाहिँ ग्रोथ स्टकमा गर्दा राम्रो हुन्छ। अनि सिपन इक्विटी गर्दा त्यस्तो फन्डामेन्टल्ली नम्बर 1 नै चाहिन्छ, किनकि सिपन इक्विटी भनेको कहिल्यै नबेच्ने, तपाईँले चाहिँ क्यापिटल गेनबाट भएको फाइदाको रूपमा झिक्ने अनि डिभिडेन्ड आएको फाइदा मान्ने, त्यो चाहिँ प्राइमरी सेयर हुन्छ, जुन प्रिन्सिपल सेयर हुन्छ त्यो चाहिँ कहिल्यै नबेच्ने के हो। त्यो प्रिन्सिपल अनुसार चाहिँ हामीले लगानी गर्ने हो। त्यो भएको हुनाले क्यापिटल गेन पनि तपाईँको अपेक्षा हुन्छ र तपाईँलाई डिभिडेन्डको पनि अपेक्षा हुन्छ। कहिलेकाहीँ यो दुईटा अपोजिट पनि हुन्छ। फन्डामेन्टल्ली कमजोरमा चाहिँ तपाईँको डिभिडेन्ड आउँदैन, तर क्यापिटल गेन त चान्सेस रहिरहेको छ। फन्डामेन्टल्ली कमजोरमा चाहिँ डिभिडेन्ड आउँदैन, क्यापिटल गेनको चान्सेस हुन्छ। फन्डामेन्टल्ली स्ट्रङमा चाहिँ फेरि सधैँ क्यापिटल गेन हुनैपर्छ भन्ने हुँदैन। त्यो चाहिँ ब्यालेन्स मिलाएर पोर्टफोलियो बनाउनुपर्छ। बिएफसी 464 डब्लुएसिसी छ, सेल बाई अर होल्ड के गर्दा ठिक होला भनेर सोध्नु भएको छ। बिएफसीको टेक्निकल एनालिसिस गरिदिनु पर्यो भन्ने हिसाबले मैले एनालिसिस गर्दैछु। रिसेन्ट टाइममा एउटा स्ट्रङ लोवर लो र लोवर हाईको श्रृङ्खला ब्रेक भएको छ। यहाँ तपाईँ हेर्नुहोस् त, बजारले एउटा मल्टिपल बटम लगायो अराउन्ड 287मा, ठिक छ, 287, 290, 95 होइन, 280देखि 300को बिचमा। त्यसैको बिचमा चाहिँ एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको थियो, लोवर ब्रेकआउट नभइकन अप्पर ब्रेकआउट भयो, इन्भ्यालिड भयो। यसले चाहिँ बजारमा राम्रो ट्रेन्डहरूले समाएको अर्थ लाग्छ। तपाईँले के गर्ने, बाई सेल होल्ड, त्यो तपाईँको इच्छा भयो। तर मासले के गरिरहेछ त्यो म यहाँ बताउन चाहन्छु। मासले सेलिङ डिसिजनबाट बाइङ डिसिजनतिर गएको यहाँ देख्न सकिन्छ है। थर्ड क्वार्टरको रिपोर्टको भिडियो बनाउनु पर्यो सर स्टक्सहरूको भन्नुभएको छ। थर्ड क्वार्टरको यसपालि छुट्यो, अब बनाएर काम पनि भएन। अब त फोर्थ क्वार्टरको तयारी भइराखेको छ होइन, जेठ पनि लागिसकेको छ। जेठ र असारको पछि फोर्थ क्वार्टरको चाहिँ म हरेक स्टक वाइज गर्नेछु। थर्ड क्वार्टरको चाहिँ अब कम्पेरिटिभ एनालिसिस गर्दैछु। कम्पेरिटिभ एनालिसिस पनि मैले तिनवटा सेक्टरको गरिसकेको छ, अब बाँकी रहेको सेक्टर आउँछ। युजरबाट कमेन्ट आएको छ, सर बिमाको निर्देशन अनुसार 2.5 अर्ब पेड अप क्यापिटल सबै नन लाइफ इन्सुरेन्सले पुर्याउनु पर्नेछ, इफ हो भने आरबिसिएलले पनि त राइट ल्याउने सम्भावना छ कि कसो, because paid up capital धेरै लो छ, 27 करोड पनि छैन, प्लिज टेक्निकल्ली पनि भनिदिनुहोस् न भनेर सोध्नु भएको छ आरबिसिएलको बारेमा। पहिला सुरुमा त यो सरकारी स्वामित्वको कम्पनी हो, यहाँलाई अवगतै होला। त्यही भएर राइट सेयरको डिसिजन लिनु अगाडि योसँग सरोकार राख्ने अर्थ मन्त्रालयको प्रतिनिधि अनि बिमा प्राधिकरणको हैन आधिकारिक निर्णयदेखि धेरै प्रक्रियागत कुरामा यो अरू कम्पनीभन्दा सरकारी स्वामित्वको कम्पनीको केही प्रक्रिया झन्झटिलो हुन्छ। राइट्स पाउँछ तर त्यसको लागि सरकारले निर्णय गर्नुपर्ने हुन्छ कि त्यसको लागि। र मैले देखेको एक वर्ष बोनस सेयरले यसको पेड अप क्यापिटल 2 बढ्छ एक वर्ष, अनि अर्को वर्षतिर राइट सेयरको कुरा सायद आउला। एजिएम एसजिएम भनेको के हो सर भनेर नवीन शाहजीले सोध्नुहुन्छ। एजिएम भनेको चाहिँ एनुअल जनरल मिटिङ। यो भनेको चाहिँ अब एउटा पब्लिक कम्पनी भनेको पनि एउटा पब्लिक स्टेट जस्तै हो कि यो एउटा राज्य जस्तै हो। यसको काम कारबाही प्रजातान्त्रिक मूल्य मान्यताद्वारा गरिन्छ। महत्त्वपूर्ण निर्णयहरू त्यो कम्पनीका सेयर धनीले पारित गर्नुपर्ने हुन्छ। अब पब्लिक कम्पनी बित्तिकै सेयर धनीहरू अनगिन्ती हुन्छन्, सबैजना एकै ठाउँमा बसेर निर्णय गर्न त सम्भव छैन हैन। त्यही भएर वर्षको एक दिन सञ्चालक समितिले गरेका हरेक महत्त्वपूर्ण निर्णय उप छलफल गरेर त्यसलाई पारित गर्ने पारित नगर्ने निर्णयको लागि नेपालीमा वार्षिक साधारण सभा भनिन्छ, इङ्ग्लिसमा एनुअल जनरल मिटिङ भनिन्छ। यो वर्षको एकचोटि बस्नुपर्छ, अराउन्ड आर्थिक वर्ष सकिएको 6 महिनाभित्र बस्नुपर्छ भन्ने नियम छ। अर्को चाहिँ एसजिएम हुन्छ, स्पेसल जनरल मिटिङ। त्यो भनेको चाहिँ अब अचानक कुनै एउटा निर्णय गर्नु पर्यो, अब भनौँ न त्यसको लागि अब राइट सेयर जारी गर्नु पर्यो, वार्षिक साधारण सभामा त्यो कुरा उठ्दै उठाएको थिएन तर बिचैमा यदि त्यो ल्याउनु पर्यो भने स्पेसल जनरल मिटिङबाट त्यो कुरालाई पारित गर्नुपर्ने हुन्छ। नेप्से अल्फा चार्टमा देखिने भार डेली भनेको के हो सर भनेर सोध्नु भएको छ है। यो भिएआर को अर्थ हुन्छ भ्यालु एट रिस्क हैन। अब नामबाटै स्पष्ट छ कि तपाईँले गरेको इन्भेस्टमेन्टमा अब त्यो पछाडि डेली भएको अर्थ प्रतिदिन भन्ने अर्थ लाग्छ हैन। यसको इन्टरप्रिटेसन कसरी गर्ने हो भन्दा तपाईँ 90% कन्फिडेन्सका साथ भन्न सक्नुहुन्छ कि डेली लसेजको चान्सेस चाहिँ 1.7% छ हैन। अब यसमा चाहिँ लसेज हुन्छ नै भने हो त? होइन, त्यस्तो होइन। अब कस्तो हो त भन्दाखेरि यो डेली भोलाटिलिटी भने त तपाईँले अलिअलि बुझ्नुभएको होला, उतार चढाव नाप्ने अनेकौँ इन्डिकेटर छन्, जस्तै बोलिङ्गर ब्यान्डहरू अनि त्यसपछि हैन एटिआर भयो, त्यो चाहिँ तिनीहरूले दुइटै अप्स एन्ड डाउनको कुरा गर्छ भने यो भ्यालु एट रिस्कले चाहिँ ओन्ली प्रोबाबिलिटीको कुरा गर्छ, त्यो पनि लसेजको मात्रै है। मैले इन्टरप्रिटेसन गर्ने तरिका भनिहालेँ। कन्फिडेन्स लेभल हुन्छ यसमा एउटा, अर्को टाइम होराइजन हुन्छ हैन। नर्मल्ली कन्फिडेन्स लेभल 90, 95, 99 को कुरा हुन्छ। त्यति पर्सेन्टेजका साथ तपाईँ दाबी गर्न सक्नुहुन्छ कि डेली 1.7 को म्याक्सिमम रिस्कको चान्सेस यसले देखाउँछ। यो चाहिँ फेरि घट्छ भने होइन, फेरि उल्टो नबुझ्नु होला। बजारमा त्यो बराबरको गिरावटको भोलाटिलिटी देखिन्छ भन्न खोज्या हो। Trend line support and resistance बनाउने बेलामा एडजस्टेड चार्ट युज गर्ने हो कि अनएडजस्टेड चार्ट युज गर्ने हो, अनएडजस्टेड चार्टको फिचर के केमा युज गर्न सकिन्छ होला भनेर नवीन ढकालजीले सोध्नु भएको छ। अब टेक्निकल्ली अनएडजस्टेड चार्टको चाहिँ प्रयोग प्राय सपोर्ट र रेजिस्टेन्स हेर्दा चाहिँ अनएडजस्टेड हेर्दा पनि हुन्छ भन्छन् हैन। भन्न चाहिँ तपाईँले टेक्निकल चार्टलाई एलटिपीकै आधारमा म हेर्न चाहन्छु व्यक्तिले तिरेकै मूल्यको आधारमा भन्ने यदि तपाईलाई त्यो तरिकाले चार्ट एनालिसिस गर्न पर्यो भने चाहिँ यो अनएडजस्टेड युज गर्ने हो। र अनएडजस्टेड नर्मल्ली चाहिँ अब सपोर्ट रेजिस्टेन्स हेर्नलाई चाहिँ अनएडजस्टेड युज गरे पनि हुन्छ भन्ने चाहिँ एउटा कन्सेप्ट छ। तथापि हामीले अब त्यसलाई भ्यालुसँग पनि जोड्दाखेरि चाहिँ प्राय टेक्निकल गर्दा चाहिँ एडजस्टेड नै युज गर्दा बेटर हुन्छ है। मसँग दीपक बस्ताकोटीजी सोध्नुहुन्छ, मसँग XYZ कम्पनीको सेयर 1000 किता छ र मैले यो सबै किता बेच्नु पर्यो भने के गर्नुपर्छ? एमकेटीबाट भन्छन्, कसरी होला? होइन, एमकेटीबाट चाहिँ त्यो अर्कै कुरा हो। एमकेटी भनेको चाहिँ बजारमा मार्केटमा जति रेटमा अभाइलेबल छ त्यो रेटमा म स्वीकार गर्छु भने हो। मैले अघि नै पनि यो कुरा गरेको थिएँ, अल अर ननको फिचर थियो, अहिले हटेको छ। त्यही भएर अहिले त्यो चाहिँ तपाईँले 1000 किता हो भए मलाई 1000 देऊ नत्र नदेऊ, तपाईँको कारोबार जबसम्म 1000 किता सेलर तपाईँको रेट भन्दा बिलो अर्डर आउँदैन तबसम्म कारोबारै नहुने तपाईँले भनेको कुरा चाहिँ त्यो हो। तर अहिले त्यो प्रणालीगत समस्या छ, त्यो हटेको छ। बजारमा म्यानिपुलेसन भयो यसबाट भनेर यो हटाएको भन्ने कुरा छ। फरवार्डको करेन्ट सिचुएसन भनिदिनु पर्यो भन्नुभएको छ। अब मैले तपाईँको प्रश्नलाई फरवार्डको टेक्निकल एनालिसिस गरिदिनु भन्ने हिसाबले नै बुझेको छु। के छ त टेक्निकल एनालिसिस एकचोटि हेरौँ। डेली टाइम फ्रेममा बिस्तारै अपरतिर ब्रेकआउट हुँदैछ, निकै नै राम्रो माहौल बनेको टेक्निकल्ली देख्न सकिन्छ। बटम लागेको छ यो एरियातिर, अनि त्यसपछि एउटा साइडवेजको महत्त्वपूर्ण ट्रेन्ड लाइन पनि ब्रेक भएको छ। यसले चाहिँ मासले अब किन्नतिर ध्यान दिएको हो कि जस्तो चाहिँ देख्न सकिन्छ है। राजु गुरागाईजी सोध्नुहुन्छ, यो प्रेम लामिछानेजीको जवाफ दिएँ मैले फरवार्डको सन्दर्भमा। राजु गुरागाईजी सोध्नुहुन्छ, सर कुनै ABCD कम्पनीको बुक क्लोज अगाडि LTP 500 छ, न्यू एडजस्टेड प्राइस 300 भयो भने चार्ट प्याटर्न कस्तो बनेर चेन्ज हुन्छ, एक्सप्लेन गरेर भनिदिनु पर्यो। यही फरवार्डकै देखाएको छु, यसमै एडजस्टेड र अनएडजस्टेड तपाईँले हेर्नु। यो अनएडजस्टेड भनेको त्यो जुन प्राइस एडजस्ट हुँदाखेरि जुन बजार झर्छ नि, यहाँ झरेकै देखिन्छ कि, यहाँ झरेकै देखिन्छ। जस्तै यो अनएडजस्टेडमा क्लिक गरेँ नि मैले त यो झरेकै देखिन्छ कि, जस्तै यो ग्याप हेर्नु त यो झरेकै देखियो नि। अब एडजस्टेडमा चाहिँ यो कसरी हुन्छ त भन्दाखेरि यहाँ त ग्याप देखिएन, हेर्नु अघि न त ग्याप देखिया थियो भन्दा त्योभन्दा प्रिभियसको सबै क्यान्डलबाट त्यो जुन घटेको चाहिँ प्राइस घटाइन्छ कि, त्यो हो। जस्तै नबिल ब्याङ्क बियर सुरु हुनु अगाडि 1700 कारोबार भएको तपाईँलाई याद छ नि यो क्यान्डलमा, तर यहाँ हेर्दा 1100 मात्रै देखिन्छ, बाँकी 600 700 कहाँ गयो त भन्दा त्यो हरेक क्यान्डलबाट घटाइयो र त्यो ग्याप चाहिँ फिल गरियो कि, बुझ्नुभयो? सर यो गोल्ड मार्केटमा कसरी कारोबार हुन्छ, भौतिक रूपमा कि नेप्सेमा जस्तै अनलाइन हुन्छ भनेर सोध्नु भएको छ। जुन ट्रेड गर्नुहुन्छ नि गोल्डमा त्यो अभौतिक रूपमै हुने हो हैन। र वेयर हाउसहरूको प्रचलन छ इन्टरनेसनल मार्केटमा, भौतिक रूपमा पनि तपाईँले त्यसको प्रोसिडरहरू चाहिँ हुन्छ। अनुप साईजी सोध्नुहुन्छ, top 5 best long term investment company भनिदिनु न भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ कुरा कस्तो छ भन्दाखेरि टप 5 कम्पनीहरू भनेर हामीले अहिले मैले यहाँ तपाईँहरूलाई यो यो कम्पनीमा यो यो कम्पनीमा लगानी गर्नु भनेर लिस्ट ल्याएको छैन, त्यो ल्याउने कुरा पनि होइन, ल्याएर काम पनि छैन। मोटामोटी तपाईँको यो प्रश्नलाई चाहिँ अहिले फन्डामेन्टली राम्रा कम्पनीहरू कुन कुन हुन्, अहिले इन्भेस्टमेन्ट भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार कुन कुन कम्पनी लगानी गर्न योग्य देखिन्छन् हैन, अनि ग्रोथ स्टकको पर्सपेक्टिभ के हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यसको लागि मैले कम्पेरिटिभ एनालिसिस हरेक क्वार्टरली ल्याउँछु। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र कमर्सियल ब्याङ्कको मैले अपलोड गरिसकेको छ, हेर्नुहोला थर्ड क्वार्टरको। अरू बाँकी रहेको सेक्टरको आज भोलिमा म अपलोड पनि गर्नेछु, च्यानलमा अप टु डेट रहनुहोला। माधव प्रसाद बन्जाराजीले भन्नुभएको छ, अप्पर हेवा खोलाको एकुमुलेसन र डिस्ट्रिब्युसनको चार्ट इन्टरप्रेट गरिदिनु न भनेर सोध्नु भएको छ।
पहिला सुरुमा यो एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरको बारेमा तपाईले जान्नु पर्यो है। यो भनेको भोल्युम र प्राइस दुईटैलाई इन्क्लुड गरेर विशेष गरी डाइभर्जेन्स हेर्ने इन्डिकेटर हो है। यसको अलग लेभलको फर्मुला छ हैन। यसमा तपाईले नर्मल्ली के बुझ्नुस् भन्दा प्राइस बढिराखेको छ तर एडी लाइन बढ्न छोड्यो, यो चाहिँ अब बजारको वृद्धिलाई पुग्ने गरी भोल्युम आएको छैन कि भन्ने शङ्का भयो। प्राइस बढिरहेछ, एडी लाइन पनि बढिरहेछ, यो डबल कन्फर्मेसन भयो, यो अपट्रेन्डको कन्फर्मेसन भयो, त्यो पनि भोल्युम सहित हैन। अब बजारमा चाहिँ हामीले अहिलेको यहाँ हेर्नुहुन्छ भने जस्तै प्राइस त झरिराखेको छ तर यो त झर्या छैन नि त, यसलाई भन्छ डाइभर्जेन्स के, यसलाई भन्छ डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स हो। एकुमुलेसन चाहिँ भइराखेको छ, कुनै पनि बेला बजार रिभर्सल हुन सक्छ। अब परिणाम हेर्नुहोस् यहाँ हैन, अहिले बजार पनि बढ्या छ, यो पनि बढ्या छ, त मतलब वृद्धिलाई पुग्ने भोल्युम छ। अब प्राइस चाहिँ बढ्न छोड्यो हैन, अथवा प्राइस घट्न थाल्यो, यो पनि यदि घट्न थाल्यो, दुइटैको चाहिँ डाउन हुन थाल्यो भने बजारमा हामीले रिभर्सलको एउटा एक्सपेक्ट चाहिँ गर्छौँ। अथवा यो प्राइस बढिरहेको, यो चाहिँ तल झर्न थाल्यो, प्राइस चाहिँ बढ्या बढै छ भने हामी के गर्छौँ, रिभर्सलको एक्सपेक्ट गर्छौँ। सर फाइनेन्सियल रिपोर्टमा आए भएको रेसियोहरूको बारेमा भिडियो बनाउनु पर्यो भनेर सोध्नु भएको छ। मैले कम्पेरेटिभ एनालिसिसमा कमर्सियल ब्याङ्कको कम्पेरेटिभ एनालिसिस जुन थर्ड क्वार्टरको छ त्यसमा मैले प्रष्ट रूपमा त्यसको पुराका पुरा भिडियो बनाएको छु। केही इन्डिकेटरहरूको छुट्टै भिडियो पनि छ, जस्तै इपिएस पिई को चाहिँ छुट्टै भिडियो छ। बाँकी अरू त म बनाउने नै छु। यहाँको सुझावको लागि धेरै धेरै धन्यवाद। पुरुरामजीले कमेन्ट गर्नुभएको छ, From where does NTC is going to deduct its 20 arba amount for license renewal? Does it going to affect the basic earning that is from net profit of the company financial statement or from anywhere else? This is the huge expense for the company. Really, it is going to hit share price for few years. What chart is reflecting? What is your view in this? Maybe big changes is arising in report भनेर सोध्नु भएको छ। एनटिसीको चाहिँ फाइनेन्सियल रिपोर्ट कम्फर्टेबल जोनमै छ, त्यस्तो सेयर प्राइसलाई हिटै गर्ने गरी हुँदैन हो। 20 अर्ब, मैले यो न्युज चाहिँ आधिकारिक लिङ्क पढाएको छैन, हजुरकै यही कमेन्टबाट मलाई अहिले थाहा भयो। तर एनटिसीले यो जुन रिजर्भ एन्ड सरप्लस भनेर राखेको हजार, 10,000 लाख, 10 लाख करोड, 10 करोड अरब, 10 अर्ब, यो 20 अर्ब के अरे 74 अर्ब रुपियाँ पनि त छ नि त। 18 अर्ब पेडअप कम्पनीको 74 अर्ब पनि त त्यत्तिकै त राखे होइन नि त यसले। त्यो भएको हुनाले यसको इपिएसलाई, बुक भ्यालुलाई केही असर गर्न सक्छ, तर मेरो विचारमा अरू त्यस्तो फन्डामेन्टललाई खास फरक चाहिँ नपर्ला। जिबिपिएलमा सिपन स्टक गरेको अहिले आएर ए क्लासको ब्याङ्कमा गर्नुपर्ने रहेछ भन्ने लाग्दैछ। दोधार भए के विकास ब्याङ्कले नि 15-20 वर्षमा राम्रै गर्ला त सर, एउटा सेक्टर मेन्सन गरिदिनु न भनेर सोध्नु भएको छ। अब त्यही हो, जिबिपिएल भन्दा अन्डर भ्यालु स्टक्सहरू अरू छ भन्ने लाग्छ भने अरू गर्नु होइन। अब फ्युचरमा अहिलेसम्म डेभलपमेन्ट ब्याङ्कको फ्युचरमा असरै पार्ने घटनाक्रमहरू मैले चाहिँ सुनेको छैन, देखाएको छैन होइन। होला फाइनेन्सको, माइक्रो फाइनेन्सको बिजनेस मोडल चाहिँ केही चेन्जेस होला, बरु गरिमा नै कमर्सियल ब्याङ्कमा प्रमोट पनि हुन सक्ला। तर अहिले तत्काललाई है, मैले अब 7 दिन अगाडि कमेन्ट गर्नुभएको रहेछ, मैले 7 दिन पछाडि रिप्लाई दिएँ। तपाईँको पनि लङ टर्म भिजन हो, अहिले नै चिन्ता गर्नुपर्ने स्थिति होइन। तर कन्सिस्टेन्ट ढङ्गले यसको रिपोर्ट राम्रो आउन छोड्यो, टेक्निकल्ली पनि त्यो कुरा देखिन्छ भने विचार गर्नु होला पछि। अहिले चरम बियरिसमा त्यस्तो धेरै विचार गर्नुपर्छ जस्तो लाग्दैन। तपाईँले भनेको कुरा एउटा चाहिँ म पनि के सहमत छु भने, आखिर तपाईँले किनेर होल्डै गर्नु छ होइन भने डिभिडेन्ड क्यापासिटी योभन्दा राम्रो, योभन्दा अन्डर भ्यालु कुनै भेटाउनु भयो भने त्यसको प्रयोग गर्ने कुरामा मेरो समर्थन छ।
मैले तपाईँ लगायत सबैको भिडियो हेर्छु अनि यसो गेस गर्छु, तपाईँको भिडियो अरूभन्दा अलि फरक पाउँछु म। अरूहरू भन्छन् इन्भेस्टमेन्ट गर्नुहोस्, जुनै स्टकमा भए पनि एक दिन नाफा हुन्छ, लाइक एचडिएल। ओके, एचडिएल तपाईँ भन्नुहुन्छ एचडिएलको फ्युचर छैन, अनि फेरि भन्नुहुन्छ अहिलेको बाइङ गर्दा घाटा हुँदैन, यो पनि ठिक छ। के यो घट्या बेला नि एचडिएल किनेर बुलिस सम्म कुर्दा एचडिएलको बुलिस नहुने फ्युचर देख्नु भएको छ कि कसो भनेर सोध्नु भएको छ। पहिलो कुरो त मैले यसको फ्युचर छैन भनेर भने याद छैन होइन, कुनै सन्दर्भमा भविष्यपरक दृष्टिकोण केही गरियो होला। मैले एचडिएलको सन्दर्भमा एउटै मात्रै कुरा भन्छु, यो अन्डर भ्यालु के अरे ओभर भ्यालुड भए पनि यो पहिला जस्टिफाइड हुन्थ्यो बोनस सेयर दिउन्जेल। जब यो क्यासमा कन्भर्ट भयो नि तब यसको प्राइस घटेको हो र यसले क्यास नै कन्टिन्यू गर्यो भने यही फन्डामेन्टलमा, यही फन्डामेन्टल भने के भन्दा 118 पिई, 10 गुणा पिबी, क्यास सेयरमा यो कुरा जस्टिफाइड हुँदैन। मैले यतिसम्म चाहिँ भन्छु, भनेको पनि छु होइन। अब फ्युचरको सन्दर्भमा यो रक्सी उत्पादन गर्ने कम्पनी हो, मदिरा होइन। मलाई लाग्दैन कि मदिरा नियन्त्रण निषेध हुन्छ नेपालमा, त्यो सम्भावना छैन। मान्छेहरूले अब खानै छोड्लान् त्यस्तो पनि मलाई लाग्दैन, खाएको छोडेको त राम्रो हो होइन, तर अब त्यो एउटा आधुनिक जमानाको अब फेसन पनि भइसकेको छ, कल्चर पनि भइसकेको छ बिस्तारै। त्यो हिसाबले फ्युचरमा चाहिँ म त्यति धेरै नेगेटिभ छुइनँ, तर एउटा भ्यालु हुन्छ नि त्यसको पनि। ओभर भ्यालुड हुन्जेल 5000 पनि जस्टिफाइड गरौँ नि, के अरे बोनस सेयर दिउन्जेल। तर जब यो क्यास अल्टिमेटली त क्यासमा कन्भर्ट हुनु नै छ, यो कुरा अरूमा पनि लागु हुन्छ, अहिलेको अधिकांश माइक्रोमा पनि लागु हुन्छ, अहिलेको अधिकांश भनौँ न विभिन्न जुन ओभर भ्यालुड कम्पनीमा पनि यो कुरा लागु हुन्छ कि, मैले त्यो अर्थमा चाहिँ भनेको है। कुनै पनि stocks low, mid, high cap कुन हो कसरी थाहा पाउने, त्यस्तो धेरै टेन्सन लिनु पर्दैन। तपाईँले नेप्से अल्फाकै एउटा फ्री एउटा पेज छ, फ्री भर्सनमै लिस्टेड सेक्युरिटिज भन्ने अल्फा स्क्रिन भन्ने मेनुमा, त्यहाँ गएर तपाईँले कम्पनीलाई जस्तै कमर्सियल ब्याङ्कमा हाई क्याप चाहिँ कुन होला भनेर छुट्याउन मन लाग्यो, मार्केट क्यापमा क्लिक गर्नुहोला। मार्केट क्यापमा चाहिँ तपाईँले यहाँ टपमा आएको जति हाई भए, नभए यसलाई सर्लक्क एक्सलमा लगेर तपाईँले यिनीहरूको एभरेज मार्केट क्याप कति छ त एभरेजभन्दा माथि भएको हाई, एभरेजभन्दा तल भएको लो, अनि एभरेजका बिचमा भएको एभरेजकै लाइनमा भएको दुई चारवटा चाहिँ एभरेज मिड क्याप भयो। त्यसरी बुझ्दा पनि हुन्छ। ट्रान्जेक्सन भनेको बाई प्लस सेल एक हुन्छ होइन र भन्नुभएको छ, यही नै हो, मैले बुझेको चाहिँ यही नै हो है। नो नेमबाट कमेन्ट आएको छ, यो टिटिएम फर्म्याटमा र नर्मल फर्म्याटमा रहेको रिपोर्ट कसरी हेर्ने अनि के भिन्नता छ यो दुईमा भनेर सोध्नु भएको छ। जस्तै उहाँले सोध्नुभएको प्रश्नलाई अझै स्पष्ट पारेर म यहाँ भन्दैछु। जस्तै तपाईँले नेप्से अल्फामा कुनै पनि स्टक्स हेर्नुभयो भने यहाँ दुईटा पाउनुहुन्छ। एउटा चाहिँ तपाईँले इपिएस टिटिएम भनेर 17.17 पाउनुहुन्छ, जस्तै यो ग्लोबल आइएमईको मैले खोल्या हो। अर्को चाहिँ तपाईँले रिपोर्टेड भनेर 12 पाउनुहुन्छ होइन। अब यो दुईटा बिचमा के डिफ्रेन्स छ त भन्दा टिटिएम भनेको ट्रेलिङ 12 मन्थ, यो भनेको के हो भन्दा पछिल्लो 12 महिनाको भने होइन। अब यो रिपोर्टेड भने चाहिँ के त भन्दाखेरि जस्तै अहिले हामीले थर्ड क्वार्टरको रिपोर्ट हेरिरहेछौँ नि, त यो त एनुअलाइज्ड हो, फिस्कल इयर 2080-81 को हो नि त, त चौथो क्वार्टरको त आएको छैन। तेस्रो क्वार्टरको एभरेजको आधारमा हामीले चौथोको पनि अनुमान गरे के। अब टिटिएम फर्म्याटले के भन्छ भन्दा अनुमान किन गर्ने, जबकि पछिल्लो 12 महिनाको त रेकर्ड हामीसँग छ नि त भनेर, त्यही भएर टिटिएमलाई अलिकति लजिकल मान्छन् है। धोनी लभरले कमेन्ट गर्नुभएको छ, कुनै स्टक 679को दरमा 54 किता बेचे भने मेरो खातामा यति रुपियाँ आयो, कसरी क्यालकुलेट गर्ने बताइदिनु न भन्नुभएको छ।
अब यसमा चाहिँ तपाईले बेचेको यति आयो भन्नुको अर्थ तपाईले किन्नु भएको कतिमा थियो, अनि त्यसपछि क्यापिटल गेन ट्याक्स कति कट्यो भन्ने हिसाबले तपाईले त्यो हिसाब गर्नुपर्ने हुन्छ। तपाईले नेप्से अल्फाकै इन्भेस्टमेन्ट टुलभित्र यहाँ एउटा बाइसेल क्यालकुलेटर भन्ने छ। यो बाइसेल क्यालकुलेटरमा तपाईले बाई रेट कति छ त्यो राख्नु, स्टकको क्वान्टिटी कति यहाँ राख्नु। तपाईले यसमा चाहिँ अब यो सेक्टर भनेको इक्विटी नै किन्नु भएको होला, कर्पोरेट डिबेन्चर र म्युचुअल फन्ड पक्कै होइन होला, एज it is छोडिदिनु। अनि डिपी चार्ज त इन्क्लुड भइहाल्छ, यसमा बाई गर्नु हैन यहाँ। अनि सेलको क्यालकुलेसन गर्नु, तपाईले खोज्नुभएको सेल हो, सेलिङ प्राइस यति हो, अनि तपाईले बाई कतिमा गर्नुभएको बाईमा दिनुस्, यहाँबाट हुन्छ है। यो पनि सेयर संसारमा पनि छ है। यो चाहिँ सेयर संसारमा पनि तपाईले टुलभित्र यो सेयर क्यालकुलेटर भन्ने छ, यो अझ सजिलो छ। यसमा तपाईले सेल लगाउनु, तपाईले कतिमा बाई गरेको यहाँ अटोमेटिक आउँछ है। डिमान्ड जोन र सपोर्टमा कति डिफ्रेन्स हुन्छ डिटेलमा बताइदिनुहुन्छ कि भनेर अनुप समीरजीले सोध्नु भएको छ। डिमान्ड जोन हुँदैमा सपोर्ट हुनैपर्छ भन्ने चाहिँ हुँदैन। अलिकति सपोर्ट भन्ने बित्तिकै चाहिँ त्यहाँ रिसेन्ट टाइममा धेरै पटक लगानीकर्ताले किनेको देखिनु पर्यो हैन। तपाईले यसो भन्न सक्नुहुन्छ, डिमान्ड जोन भन्ने एउटा कन्सेप्ट हो र त्यसलाई हामीले इन्टरप्रिटेसन गर्ने एउटा टुल चाहिँ सपोर्ट र रेजिस्टेन्स हो कि हैन। सोझो तरिकाले बुझ्दा एउटै एउटै पनि हो हैन। नर्मल्ली डिमान्ड जोन भन्ने बित्तिकै त्यहाँ बायरहरू आउन सक्छन्। यसको त दुई तिनवटा पर्सपेक्टिभ हुन्छ, फन्डामेन्टल पर्सपेक्टिभ पनि हुन्छ। हेर्नु, पी रेसियो 15 आयो भने त्यो बायरहरूले इन्भेस्टरहरूले किन्छन्, लाइक त्यो एउटा डिमान्ड जोन भयो कि। तर टेक्निकल्ली त्यहाँ बाई गरेको हिस्ट्री छैन भने त्यहाँ सपोर्ट चाहिँ हुन सक्दैन कि। त्यसरी बुझ्नु पर्यो है तपाईँले। अर्को अच्युत केसीजीले सोध्नु भएको छ, पछिल्लोचोटि आएको चारवटा लाइफ इन्सुरेन्सले यो वर्ष राम्रो बोनस सेयरको घोषणा गरेका छन्। यो घोषणाले पुँजी 5 अर्ब पुग्ने र अर्को वर्षदेखि बोनस दिन नपर्ने हो र बुझाइदिनुहुन्छ भनेर सोध्नु भएको छ। बोनस दिनु नदिनु भन्ने कुरा हो, न्यूनतम पुँजी नपुगुन्जेलसम्म त दिनै पर्छ। अब पुँजी पुगिसकेपछि चाहिँ के हुन्छ त भन्दा दिनै पाउँदैनन् त होइन, कम्पनीलाई त्योभन्दा पनि पेड बढी चाहिन्छ कि न, ब्रान्च धेरै विस्तार गर्नुपर्छ कि न, हो त्यसले डिटरमाइन गर्छ बोनस दिने हो कि नदिने भन्ने कुरा है। सागरजीले सोध्नुभएको छ, चार्टमा एमएसिडी लगाउँदा चार्टको राइट साइडमा ब्लू, रेड, ग्रिन, येल्लो कलरको बक्स र नम्बरहरू हुन्छ, यसबारे बुझाइदिनु न भनेर सोध्नुभएको छ। अब यहाँ तपाईले सोध्नुभएको प्रश्नलाई यहाँ अरू साथीहरूसँग पनि म सोध्छु। यहाँ एमएसिडीको जुन विभिन्न भ्यालुहरू छ, जस्तो यो 8 देखायो, यहाँ -3 देखायो, यो -11 देखायो। यो भनेको चाहिँ -11 भनेको यो सिग्नल लाइनको भ्यालु हो, -3 भनेको एमएसिडी लाइनको भ्यालु हो र यो 8 भनेको चाहिँ अहिलेको हिस्टोग्रामको भ्यालु हो है। तपाईलाई यति भनेर त तपाईले बुझ्नु भएन हैन, त्यो भनेको त यहीँ देखाएको छ। अब यो हिसाब कसरी हुन्छ, यसको मिनिङ के हो भनेर तपाईलाई म यहाँ जानकारी दिँदैछु। मैले यहाँ एउटा एक्सेल फाइल नै बनाएको छु यसको लागि। जस्तै यो चाहिँ डेट भयो, यो चाहिँ क्लोजिङ प्राइस भयो। हरेक दिन 3 बजेपछि यो प्राप्त हुन्छ हामीलाई। तपाईले क्लोजिङ प्राइस बुझिहाल्नुभयो। अब 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज नापिन्छ। धेरै कम्प्लेक्स फर्मुला छैन, एभरेज 12 दिनको। अनि 26 दिनको एभरेज प्राइस पनि निकालिन्छ, फर्मुला त्यही हो, 26 दिनको एभरेज प्राइस। अब त्यो निलो धर्का जो तपाईले एमएसिडी भनेर पढ्नुहुन्छ, यहाँ -3 देख्नुहुन्छ नि, -3.30, त्यो भनेको चाहिँ के हो त भन्दा अरू केही होइन, 12 दिनको एभरेज प्राइसबाट 26 दिनको एभरेज प्राइस घटाएको हो।
अनि त्यसपछि त्यो सिग्नल लाइन जो रातो लाइन छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि अरू केही होइन, 9 दिनको एभरेज एमएसिडी भ्यालुलाई नै सिग्नल लाइन भनेको हो है। अनि त्यो -8 जो हिस्टोग्राम मैले 8 हिस्टोग्राम भने मैले, त्यो अरू केही होइन, त्यही एमएसिडी लाइनबाट सिग्नल लाइन घटाएर आएको भ्यालु चाहिँ 8 हो है। यसको अर्थ बजार बढ्दाखेरि यो हिस्टोग्राम र एमएसिडी लाइन बढ्छ र एकदम स्लो तरिकाले बढ्छ सिग्नल लाइन है। लोक लिम्बुजीले सोध्नु भएको छ, जस्तै मैले एमकेटी फिचरबाट 500 किता सेयर किने, 5 दिनपछि 400 किता मात्रै मेरो अर्डर पुरा भयो, तर मैले 400 किता मात्रै किन्छु भनेर क्यान्सल गर्न मिल्छ कि मिल्दैन? एमकेटी फिचरमा T2 को के छ व्यवस्था भनेर भन्नुभएको छ। त्यसमा चाहिँ तपाईँको यो एमकेटी फिचरमा बजारमा अभाइलेबल भएको किता जति सबै सोर्ने हो, तपाईँको रेट राख्न पाइँदैन, तपाईँले किता राख्ने हो हैन। यसको लागि अल अर ननको चाहिँ सुविधा हुन्छ, तर यो एमकेटी फिचरले यो कुराको सम्बोधन गर्दैन। तपाईँले एमकेटी फिचरमा राख्नुभयो तर के गर्ने, सेलरहरू 400 जनामा 400 किताको लागि मात्रै रेडी थिए भने मिलेन के। धेरै जस्तो केसमा अल अर नन र एमकेटी फिचर लगभग मिल्दोजुल्दो छ। बजारमा म 1000 किता किन्न चाहन्छु, बजारमा कति कति अभाइलेबल छ देऊ, 800 किता मात्रै अभाइलेबल छ त तपाईँले 800 नै पाउने हो नि। तर अल अर ननमा चाहिँ त्यस्तो हुँदैन थियो। बजारमा 1000 किता त्यहाँ बेच्ने मान्छे नभएसम्म तपाईँले एक किता पनि कारोबार गर्नु हुँदैन थियो। कहिलेकाहीँ बिजोग हुन्छ, हेर्नुहोस्, अब 10,000 किता किन्न भनेर राखेको हुन्छ, 50,000 किता दिएर जान्छ, अब त टोक्नु न बोक्नु हुन्छ कि। यो चाहिँ अलिकति नियमनकारी निकायले सोच्न पर्ने हो यो विषय चाहिँ। एनआइसी एसियाले त डुबायो नि भनेर शान्ता ढुङ्गानाजीले भन्नुभएको छ। यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कमर्सियल ब्याङ्क धेरैको अहिले पर्फर्मेन्स राम्रो छैन, तर अहिले मैले रिप्लाई दिइराखेको बखतमा चाहिँ एउटा डबल बटम लागे अवस्था छ। अघिल्लो रेसिस्टेन्स 368 को ब्रेकआउट सर्लक्कै हुनासाथ बजारले केही मोमेन्टम लिन सक्छ। अलिकति नेगेटिभ न्युजहरू पनि एनआइसी एसिया विरुद्ध नै आयो र कतिपय कुराहरू त्यो राष्ट्र ब्याङ्कको दायरा, राष्ट्र ब्याङ्कले तोकेका गाइडलाइनहरू पनि भायोलेट गरेको देखियो। त्यसले गर्दा सेयर धनीहरूले चाहिँ यसको अनुशासनमा चाहिँ प्रश्न उठाएर अलिकति यो तल गएको छ। अब विकल्प खोज्न पनि केही बढेर घट्न थालेको अवस्था हुनु पर्यो हैन। यदि यसले डुबायो भनेर फ्रस्ट्रेट हुनुहुन्छ भने तपाईँले एउटा राम्रो सेलिङ सेटअप कुरेर, जस्तै त्यो सेलिङ सेटअप कुर्ने भनेको चाहिँ कस्तो हो त भन्दा, जस्तै कि त यो यसरी डबल टप लागेको दृश्य, कि त एउटा स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट भएको दृश्य तपाईँले चाहिँ देख्नु पर्यो, तब यसको विकल्प सोच्नुहोला। अहिले त कुनै पनि एङ्गलबाट अब सेलिङको एङ्गल देखिन्न हैन। एएचएलको बारेमा केही भनिदिनु पर्यो भनेर भन्नुभएको छ। अब एएचएलको एकचोटि हेर्छु के रहेछ स्थिति। एकदम भोलाटाइल स्टक हो, डबल टप पछि एकदम राम्रो बढेको छ। अहिले चाहिँ यो वृद्धि रोकिएको अवस्था हो। यो ट्रेन्ड लाइनको ब्रेकआउट नभएसम्म खास रिटेलरहरूले किन्न मिल्दैन, यो ट्रेन्ड लाइनको ब्रेकडाउन नभएसम्म बेच्न मिल्दैन। यो दुईटाको बिचमा पर्ख हेर जाउको रणनीति चाहिँ उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ। अर्को रबिन लामाजीले सोध्नु भएको छ, म ट्रेडर हो सर, म लगानी थप्ने विचार गरिराखेको छु, मैले ट्रेडरको लागि प्यान बनाउन मिल्छ कि मिल्दैन? मिल्छ भने ट्रेडरले प्यान बनाउँदा फाइदा र घाटा के हुन्छ? तपाईँले अहिले व्यक्तिगत रूपमा कारोबार गर्नुहुन्छ, व्यक्तिगतै प्यान गर्ने हो। इन्भेस्टमेन्ट कम्पनी खोलेर तपाईँ ट्रेड गर्न चाहनुहुन्छ त त्यही अनुसार बिजनेस प्यानमा कन्भर्ट गरेर काम गर्ने हो है। सबै कम्पनीहरूको एनुअल रिपोर्ट कहिले प्रकाशित हुन्छ सर भनेर सोध्नु भएको छ। एनुअल रिपोर्ट चाहिँ एजिएममा पेश गर्नुपर्ने हो, एजिएम अगाडि प्राय प्रकाशित हुन्छ, पुसभित्र प्रकाशित नर्मल्ली हुन्छ।
शालिग्राम सापकोटाजीले एनबिएल एडिबिएलमा डलर कस्ट एभरेजिङ गर्दा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। दुइटैमा चाहिँ नगर्नु, एउटामा गरे पुग्छ, अनि बरु अरू सेक्टरको अर्को एउटामा गर्नु। डलर कस्ट एभरेजिङ भनेको धेरैवटा स्टकमा छरेर गर्ने होइन, किनभने त्यो भनेको मासिक हिसाबले सिस्टमेटिक तरिकाले हामीले किन्ने कुरा हो है। सिआइटीको सेयर बोनस खाने गरी किन्दा ठिक कि मूल्य समायोजनपछि किन्दा ठिक भनेर सोध्नु भएको छ। यो ट्रेन्डले निर्धारण गर्ने कुरा हो। जस्तै सिआइटीको कुरामा अहिले हामी कहाँ छौँ भन्ने कुरा हामीले महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ। यो नर्मल्ली मन्थली ट्रेन्डले तपाईँलाई यो कुराको जानकारी दिन्छ। जस्तै मन्थली हिसाबले बियरिसबाट बिस्तारै बुलिसतिर जाँदैछ भने समायोजन बोनस सेयर खाँदै ठिक, किनकि प्राइस एडजस्ट पछि पनि बढ्ने चान्सेस हुन्छ। अब मन्थली ट्रेन्ड नै नेगेटिभ स्थितिमा यदि आएको देखियो भने चाहिँ फेरि एडजस्ट पछि पनि करेक्सन कुर्नु चाहिँ ठिक हुन्छ। त्यही भएर ट्रेन्डले यो तपाईँले सोधेको कुराको निर्धारण गर्छ। सर म चन्द्र गिरिजीले सोध्नुहुन्छ, सर म हजुरको सबै भिडियो हेर्छु, सेयर मार्केटको लागि कुन वेबसाइटको सब्सक्रिप्सन लिँदा बेस्ट हुन्छ भनिदिनु पर्यो भन्नुभएको छ। पहिला सुरुमा चुकुल.com, मेरो लगानी, सेयर संसार, नेप्से अल्फा, सरल लगानी लगायतका जति पनि फ्रिली अभाइलेबल छन् नि त्यो सक्नुहोस् पहिला। अब मलाई फ्रीले पुगेन भन्नुहुन्छ भने पेडमा जानुहोला र पेडमा कुन राम्रो छ भन्ने कुरा अब सस्तो सेयर पनि ठिक छ, चुकुलको पनि ठिक छ हैन, आफआफ्नो अलग विशेषता छ। चुकुलको फेरि अलिकति एआईतिर ज्यादा कम्प्याटेबल हुँदैछ त्यो। यो हिसाबले अब मेरो लगानीको पनि अब मैले डाटा एनालिटिक्स मात्रै हेर्छु, अरू हेरेको छैन। ठिकै छ, तपाईँलाई अब सानातिना बगहरू सबैमा हुन्छन् हेर्नु। अनि सब्सक्रिप्सन भनेको चाहिँ तपाईँले अब अलिकति पेड भर्सन लिँदा अल्छी भइन्छ, त्यही भएर पहिला फ्री भर्सन सकेर अनि पेडमा जानु भन्छु म चाहिँ। कुनै पनि स्टक्स बाई सेल गर्दा चार्टलाई कसरी कुन टाइम फ्रेममा लगाउँदा ठिक हुन्छ? हजुरले धेरैजसो एनालिसिस गर्दा मन्थलीमा हेर्नुहुन्छ अनि मन्थलीभित्र पनि अप्स एन्ड डाउन धेरै भइराखेको देखिन्छ। स्टार्टिङमा मन्थलीमा हेरेर एनालिसिस गर्ने अनि बाई सेल चाहिँ कसरी गर्ने भन्नुभएको छ। एकदमै सही क्वेसन गर्नुभएको छ। जस्तो मैले यो सिआइटीको मन्थली लगाएको छु। यो मन्थली भनेको चाहिँ यो बजारलाई चाहिँ एउटा स्याटेलाइटबाट हेरे जस्तो हो कि, तर बाई सेल गर्ने भनेको चाहिँ सिकार टिप्ने भने जस्तो हो। सिकार टिप्नको लागि डेली नै हेर्नुपर्छ। जस्तो मैले मन्थली हेरेर यहाँ किन्दा हुन्छ भन्छु, अब यहाँ किन्दा हुन्छ भन्ने बित्तिकै के भोलि नै गएर किन्ने हो त? त डेलीले तपाईँलाई बाई दिनु पर्यो। बजार लोवर लो लोवर हाई छ भने किन किन्ने, नकिन्ने नि हैन, त्यही त हो नि। सिपको लागि सिबिबिएल कस्तो छ भन्नुभएको छ। मेरो समर्थन छ। अब अहिलेसम्म लगानीकर्तालाई ह्याप्पी बनाएको कम्पनीको लिस्ट सोध्नुहुन्छ भने सिबिबिएलको नाम अग्रस्थानमै आउँछ। अब कहिलेदेखि बुल सुरु हुन्छ अनुमान गर्नुहोस् न भनेर सोध्नु भएको छ। हेर्नुहोस्, बुल सुरु हुने भनेर यो मितिदेखि बुल सुरु भयो भनेर त्यस्तो ठोक्का हुँदैन। नेप्सेमा धेरैवटा सेक्टर छ हैन, 12 कतिवटा छ सेक्टर, धेरैवटा छ नि त। त्यो सबै सेक्टरको आफआफ्नो एउटा साइकल छ। हेर्नुहोस् है, त्यो अब जस्तो अहिले होटेलको कुरा गर्नुहुन्छ भने 2 वर्ष एक वर्षदेखि बुल छ। कमर्सियल ब्याङ्क 1 वर्षदेखि नै बियरै छ हैन। नेप्सेमा बुल सुरु भयो भन्दाखेरि आदि जस्तो कम्पनीमा बुल अलरेडी भइसक्छन्, आधीभन्दा कम्पनीमा बियरै हुन्छन्। नेप्सेमा बुल सुरु भयो भन्दाखेरि आदि जस्तो कम्पनी किन्न ढिला भइसकेका हुन्छ। त्यसरी बुझ्नु पर्यो तपाईँले। एक आर्थिक वर्षभित्र 2 पटक डिभिडेन्ड बाँड्न पाउँछ कि पाउँदैन, के छ नियम भन्नुभएको छ। नर्मल्ली पाउँदैन भन्ने नियम छ। सिएलआईको सन्दर्भमा त यता बिमा प्राधिकरणले पनि स्पष्टीकरण सोधिसक्यो, यसमा कन्फ्युज हुनु परेन। तर मलाई लाग्छ कि अन्तरिम लाभांश भनेर दिन चाहिँ पाउन पर्ने हो। प्रकाश शाहजी सोध्नुहुन्छ, बुक बिल्डिङबाट आएको आइपिओमा संस्थागत लगानीकर्तालाई 6 महिनाको क्याप हो सर भनेर सोध्नु भएको छ। एकदम तपाईँले सही बुझ्नुभयो। संस्थागत लगानीकर्ताले आरक्षणबाट पाएको जुन छ त्यो चाहिँ 6 महिनासम्म बेच्न मिल्दैन, लकिङ भएर बस्छ। बिचमा गायब हुनुहुन्थ्यो, कन्टिन्युएसनको लागि thank you भन्नुभएको छ, you are most welcome. डिम्याटमा भएको एसएलके कसरी रिमुभ गर्न सकिन्छ? एएनएलबीको बोनस रजिस्टर भएको छैन कि दाई, न्युज कतै देखिन्न भनेर सोध्नु भएको छ। यो सेयर रजिस्ट्रारको कार्यालयमा एकचोटि सम्पर्क गर्नुहोला होइन। अब यो त आउनु पर्ने चाहिँ हो जस्तो लाग्छ, केही लिगल इस्युजहरू पनि थियो यसको होइन। एकचोटि तपाईँले यो बिओके क्यापिटलमा यो यसको सन्दर्भमा यसको गुगलबाट फोन नम्बर पत्ता लगाएर सम्पर्क गर्नुहोला। अनि एसएलकेलाई पोर्टफोलियोमा रिमुभ गर्ने भन्नुभएको छ, यो त बेच्नु पर्ला नि त, नबेचिकन त हुँदैन, पोर्टफोलियोबाट त कसरी रिमुभ हुन्छ त होइन। म्युचुअल फन्ड एसएलके यो ओपन एन्डेड हो, त्यो भएर नबेचिकन हुँदैन। कृपया लक्ष्मी ब्याङ्कमा एकचोटि सम्पर्क गर्नुहोला। सर्वोत्तमको फ्युचर कस्तो छ, बुलमा कति पुग्ला भनेर सोध्नु भएको छ। अब फ्युचर सिमेन्ट फ्याक्ट्री हो, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ गर्ने, चरम बेरिसको चपेटाबाट बिस्तारै मुक्ति पाउँदैछ। मेरो विचारमा अहिले शिवमको जुन हाम्रो प्राइस थियो नि गत बुलको, अहिलेको होइन, त्यो प्राइसलाई चाहिँ पछ्याउँछ कि यो चाहिँ एउटा कम्पेरिजन मात्रै गरे है। नारायणी डेभलपमेन्ट ब्याङ्क कस्तो होला सर भनेर सोध्नु भएको छ। एनएबिबिसीको बारेमा सोध्नु भएको छ। यसको टेक्निकल चार्ट एकचोटि म अब्जर्भ गर्न चाहन्छु। अब फन्डामेन्टली त अब भनिराख्नु नपर्ला होइन, ओभर भ्यालुड कम्पनी हो। यो ओभर भ्यालुड पनि फेरि मैले भनेर होइन कि ग्लोबल्ली एक्सेप्टेड एउटा नर्म्स छ नि त भ्यालु इन्भेस्टिङको, त्यो अनुसार ओभर भ्यालुड हो भन्न खोजेँ है फेरि। तर हाम्रो बजार यसरी त्यो ग्लोबल्ली एक्सेप्टेड प्रिन्सिपल अनुसार त चल्दैन। डेभलपमेन्ट ब्याङ्कमा सबसे महँगो कम्पनी पनि हो, टेक्निकल्ली एउटा स्ट्रङ सेन्टिमेन्ट दिइराखेको कम्पनी हो। किन्नलाई हल्का ढिला भइसकेको सङ्केत चाहिँ यसले देखाएको छ, किनकि अप ट्रेन्डमा यसरी धागावाला क्यान्डल बन्दाखेरि चाहिँ यहाँ करेक्सनको सम्भावना हुन्छ। अब यो करेक्सनको सम्भावना कहाँसम्म होला त भन्ने सन्दर्भमा चाहिँ हामीले अब फिबोनाकी लगाएर हेर्नुपर्ने हुन्छ। बजार यहाँबाट बढ्न थाल्यो हो, यहाँबाट यदि बढाइ टुङ्ग्यो भने जतिले बढ्यो त्यसको आधीले मात्रै ल बुलिस नै सही, बुलिसकै एङ्गलबाट हेर्दा पनि बजारमा चाहिँ लगभग लगभग 23 38 50 भनेपछि 464सम्मको गिरावटलाई नकार्न सकिँदैन। अनि यही कुरा यदि इन्भ्यालिड भयो भने चाहिँ के हुन्छ त भन्दा हाम्रो करिडोर चाहिँ अप्पर हुन्छ, 529को ब्रेकआउट कुर्नु पर्यो माथितिर चाहिँ है। ग्लोबल आइएमई लघुवित्त र सिबिबिएलमा कुन राम्रो, पैसा कुनमा बढी आउँछ होला भनेर सोध्नु भएको छ। अब फरक फरक सेक्टरको हो, तपाईँको इन्भेस्टमेन्टको प्रिन्सिपल अनुसार भ्यालु इन्भेस्टिङ अनुसार तपाईँको ग्लोबल आइएमईको अन्डर भ्यालु देखिन्छ। सिबिबिएल लगातार रूपमा पेड अप क्यापिटल बढाएर बिजनेस ग्रोथ गरेर बोनस सेयर दिएर यो प्राइसमा पुगेको कम्पनी हो। यो दुइटै राम्रा छन्। लघुवित्त भएको हुनाले इभन बोनस सेयरको चान्सेस सिबिबिएलमा ज्यादा देखिन्छ। त्यो भएको हुनाले ठ्याक्कै मैले यसमा यही राम्रो भनेर भ्यालु इन्भेस्टिङ हो भने ग्लोबल आइएमई, तर क्यापिटल गेन भ्यालु इन्भेस्टिङमै हुन्छ भन्ने हुँदैन है। के गर्ने हो गुरु, मार्केटबाट एक्जिट गर्ने कि के गर्ने भनेर सोध्नु भएको छ। शिव पुष्कर शाह भन्नुहुन्छ। अब मासले के गरिरहेछ त? समग्र मार्केट भन्ने बित्तिकै नेप्से हेर्छु म। अब के भिजन क्लियर गर्नको लागि म सिधा मन्थलीमा जान्छु। अब एक्जिट गर्ने बाई गर्ने कुरा तपाईँको जिम्मा। देख्नुभयो नि के गरिरहेछ मासले। मासले भर्खरै बेचिसकेर किन्न थालेको अवस्था देखिन्छ। यो चाहिँ मासको कुरा भयो, बाँकी तपाईँले निर्णय लिनुहोला, मास सँगसँगै बग्ने कि मास विरुद्ध बग्ने भन्ने कुरा हुन्छ।
राम प्रधानजीले सोध्नुहुन्छ, GLH 350 को बाई 200 किता के गर्ने हो, साह्रै घाटा भयो भन्नुहुन्छ। GLH है। अब अहिले डेली टाइम फ्रेममा पनि नेगेटिभ नै छ, मन्थली पनि नेगेटिभ नै छ। लोवर लो र लोवर हाई हुन्जेल तपाईँले अब घटेको बेलामा म्यासिभ तरिकाले उठाउन सक्नु भएन भने गाह्रो हुन्छ होइन, त्यतातिर ध्यान दिनुहोला। तपाईँको लागि आगामी बुलसम्मलाई किन्ने यो एउटा करिडोर भयो। अब बेच्ने बारे सोच्न पनि त बढेर घट्न थाले त स्थिति हुनु पर्यो नि त टेक्निकल्ली, कि त एकदम दमदार सुटिङ स्टार बन्या हुनु पर्यो, कि त डबल टप लाग्या हुनु पर्यो, तब मात्रै बेच्ने बारे सोच्न सकिन्छ। ल, पुरानो सेयरमा थपिएको सेयरको WACC कसरी हिसाब गर्ने, अर्थात् नयाँ थपिएको सेयर मात्र बेच्दा WACC कसरी हिसाब गर्ने भन्नुहुन्छ। यो चाहिँ हामीले गर्न पर्दैन, बस बेचिसकेपछि तपाईँले हरेक पटक थपेका किताहरू चाहिँ त्यहाँ आउँछ, त्यसमा टिक लगाइदिएर आफैले त्यसलाई ओके गरिदिने हो है। एसएनएलआईको बोनस सेयर दिन लागेको हो र भनेर सोध्नु भएको छ। अब दिन त के अरे एसएनएलआईको त घोषणा भइसकेको छ त, दिन लागेको होइन। यसको चाहिँ के के अपडेट छ यहाँ तपाईँ आफैले हेर्न सक्नुहुन्छ। यसको बुक क्लोज डेट पनि भइसकेको छ मे 9 तारिकमा, अब डिम्याटमा आउँछ, अब किनेर चाहिँ पाइँदैन है। सिएलआईको त अहिले अब विवाद छ, आइएलआईको सायद हेर्नुपर्छ, पक्नुहोस् है आइएलआईको के छ, सबै कम्पनीको याद हुँदैन है। यो सम्बन्धी इन्फर्मेसन यो इन्भेस्टमेन्ट ट्याबमा हेर्ने गर्नुहोला कि यसको बुक क्लोज डेट तय भएको छैन, सिएलआईको विवाद छ है। सर यो लङ टर्म होल्डिङ भनेको लाइफ लङ होल्डिङ हो कि बुल साइकलको टपतिर बेच्ने हो, confused. What is the meaning of compounding in long term if it is sell at every bull cycle? Long term हो भन्दैमा कहिल्यै बेच्नै नहुने भनेर चाहिँ मेरो विमति छ। पोर्टफोलियोको केही पर्सेन्ट लाइफ लङ होल्ड गर्ने गरी डलर कस्ट एभरेजिङ गर्नुहोला, अनि पोर्टफोलियोको आधा जति चाहिँ बुल बियरको साइकल मिलाएर ट्रेड गर्नुहोला, अनि बाँकी 15-20% चाहिँ तपाईँ स्विङ ट्रेड गर्नुहोला। त्यसरी गर्दाखेरि चाहिँ विन विन विनको रेसियो बन्छ जस्तो लाग्छ। विमल थापाजी सोध्नुहुन्छ, एनएलओको सेयर किनबेच किन भएको छैन, बायर मात्र छ, सेलर कोही छैन त भनेर सोध्नु भएको छ। सेलिङ गर्ने मान्छे छैन, जति छ प्रमोटरकै आसपासमा छ यो, उनीहरूले यो कम्पनीलाई पब्लिकमा जान दिइराखेको छैन। त्यही हो, अब तैँले किन बेचिनस्, बेच्नै पर्यो भनेर कसैले भन्न मिल्दैन हैन। क्रिक इन्फोबाट कमेन्ट आएको छ, नबिल 610मा बाई गरेको 423मा पुगिसक्यो, अझै डाउन ट्रेन्डमै छ, के गर्दा ठिक हुन्छ? हजुरले यो 8 दिन अगाडि कमेन्ट गर्नुभएको हो, अहिले बिस्तारै नबिलको पनि अब इम्प्रुभ हुँदैछ हैन। त्यही हो, अब तपाईँले बाध्य भए पनि इन्भेस्टरै बन्नुपर्ने भयो कि लङ टर्म होल्डको लागि। र थ्योरिटिकल हिसाबले भन्नुपर्दा तपाईँले गलत प्राइसमा किने चाहिँ होइन, फन्डामेन्टलको तरिकाले। जुन स्टक 1700 पुगेर तल झर्दै गर्दा 600मा किन्नु गल्ती होइन फन्डामेन्टल्ली कम्पेरिटिभ हिसाबले। तर ट्रेन्ड त्यही भयो, त्यस्तै भइदियो नि त, ट्रेन्ड नेगेटिभ भइदियो। अब घटेको बेलामा केही राम्रो तरिकाले एभरेज गर्नुहोला, त्यसैमा तपाईँलाई राम्रो होला है त। ल, मैले यहाँहरूको सबै कमेन्टहरूको रिप्लाई दिएँ। यदि यहाँहरू पनि कमेन्टको रिप्लाई चाहनुहुन्छ भने, मैले त स्टकको बारेमा सोध्नुहुन्छ, मलाई लागेको कुरा भन्ने हो होइन। मैले सुरुमा पनि भने आफ्नो तरिकाले पोर्टफोलियो म्यानेज गर्नुहोला।
अब म 114औं भिडियो बनाउँछु। 113औं भिडियो यही भिडियोको तल कमेन्टमा भएको कमेन्टहरूलाई लिएर अर्को भिडियोमा फेरि भेट्नेछु। धन्यवाद।